शुक्रबार एकैपटक दर्जनौ जीप र मालवाहक गाडी कच्र्चे गाउँ पुग्दा स्थानीयवासी खुसी हुँदै सवारी चालकको भव्य स्वागत गरे। 5 वर्ष लामो प्रयासपछि ग्रामीण पहुँच कार्यक्रमको पहलमा गाडी पुग्दा गाउँलेमा हर्षको सीमा नै रहेन। 50 केजीको भारी सकि नसकी ल्याउनु पर्थ्यो, तर अब छोरा नातीहरूले घर आँगनमा नै चाहेको सामान पाउने भए भन्दै खुसी व्यक्त गर्छन् 71 वर्षीय हंस कार्की।
हामी राति राति भारी बोकेर पनि कच्र्चेमा आयौँ। अहिले हामी एक घन्टामा गमगढी पुग्नेछौँ। धेरै खुसी लागेको छ, धेरै राम्रो, धन्यवाद। अझै अझै हामी कच्र्चेका घर जिल्लामा हेरिदिनु होला, जिल्लाका नेता समूह सबैलाई भनेर म रिक्वेस्ट गर्दैछु।
नाती पनातीका पालासम्म गाडी आउला जस्तो लागेको थियो, तर अब आफ्नै आँखाले गाडी गुडेको देख्न पायो भन्दै 85 वर्षीय स्थानीय वृद्धले पनि खुसी व्यक्त गरे।
केही अझ यहाँ पनि अहिलेसम्म थप भइहाल्छ। अर्को सालसम्म हामी धेरै खुसी लागेको थियो, अर्को सालसम्म पनि थप होस् भन्ने आशा पनि छ।
विगतका वर्षहरूमा नेपालगञ्ज, सुर्खेत र जुम्लाबाट भारी बोकेर घर खर्च चलाएका स्थानीयवासी अहिले घर आँगनमा गाडी पुगेपछि निकै खुसी भएका छन्। सडक निर्माणमा हालसम्म 37 करोड 96 लाख 39 हजार रुपैयाँ खर्च भइसकेको छ। यति खर्चमा जम्मा 17 किलोमिटर सडक मात्र बनेको छ। बाँकी गिलाहासम्म सडक निर्माण गर्न थप 10 करोड खर्च हुने अनुमान गरिएको छ।
गर्नुपर्ने कामहरू चाहिँ सबै गरेर मात्रै हामी जान्छौँ र आज चाहिँ गाडी गुड्यो भन्दैमा अब सम्पूर्ण काम सकिएको छैन, अझै थुप्रै कामहरू हामीले गर्न बाँकी छ। त्यो भएको हुनाले आफ्नो खेतीपातीहरू यहाँहरूले सकिसके पछाडि फेरि चाहिँ नि तपाईँको चाहिँ नि यो बर्खाले चाहिँ नि दुर्घटना नहुने ठाउँमा चाहिँ उहाँहरूले काम सञ्चालन गर्नुहुन्छ, त्यो हिसाबले त यहाँहरूले गर्नुहोला।
मुगुमा सडक निर्माण गर्दा डोजर नलगाएर मानवीय जनशक्तिको प्रयोग गर्ने नीति लिएको छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ शाहीले बताउनुहुन्छ।
त्यो डोजर प्रयोग नगरी स्थानीय जनताहरूलाई, विपन्न जनताहरूलाई हामीलाई त्यसमा चाहिँ इन्गेज गराउने, त्यसमा सहभागी गराउने गऱ्यौँ भने हाम्रो दुईटा फाइदा हुन्छ। एउटा मान्छे यो बेरोजगारीको अवस्थामा चाहिँ हामीले सुधार गर्न ल्याउन सक्छौँ अथवा विदेश पलायन हुने अवस्थाबाट हामीले चाहिँ कम गर्न सक्छौँ। र अर्को कुरा हामीले गरेको कामबाट वातावरणीय प्रभाव पनि पर्दैन र विकासका साथसाथै मान्छेको जनताको आर्थिक स्थितिमा सुधार रहन्छ।
गमगढी रारा कच्र्चे गिलाहा सडक खण्ड निर्माणको लागि गत मङ्सिर महिनादेखि 70 समूहका 1500सम्म कामदारले प्रत्येक दिन काम गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।